आदरणीय मित्रहरू नमस्कार, म तपाईहरूको आफ्नै ज्योतिष मित्र पूर्णचन्द्र रेग्मी। आज म यहाँहरूलाई अत्यन्तै रोचक र जान्नै पर्ने एउटा चाहिँ ज्योतिषीय घटनाको विषयमा जानकारी दिन गइरहेको छु, जुन तपाईलाई योभन्दा अगाडि न कुनै ज्योतिषीले बताएको छ न तपाईले चाहिँ त्यो सुन्न पाउनु भएको छ। 2082 चैत्र महिनाको 3 गतेबाट 18 गतेसम्म काला सर्प योग परेको छ। जब राहु र तपाईको केतुको बीचमा सम्पूर्ण ग्रहहरू सीमित हुन्छन् नि, त्यसैलाई हामीले काला सर्प योग भन्ने गरिन्छ। जुन योगको बेलामा जीवनमा अचानक परिवर्तन, उतार चढाव र कर्मको परीक्षा देखिन सक्छ। एकपटक तपाईले ग्रह स्थितिको विषयमा ध्यान दिनुहोस् र कुम्भ राशिमा तपाईको राहु, मंगल, बुध अनि चन्द्रमा 3 गतेबाट, त्यसै गरेर मीन राशिमा सूर्य, शनि, शुक्र र गुरु बृहस्पति तपाईको चाहिँ मिथुन राशिमा र सिंह राशिमा गएर तपाईको केतु, यसरी तपाईको राहु र केतुले सम्पूर्ण ग्रहहरूलाई बीचमा पारेको छ, जसलाई हामीले कालसर्प योगको प्रभाव भनेर मानिएको छ। कालसर्प योगको सामान्य प्रभाव भनेको अचानक तपाईको चाहिँ के छ भन्दाखेरि दुर्घटना घटना हुन सक्छ, काममा ढिलाइ हुन सक्छ, अवरोध देखिन सक्छ, मानसिक चिन्ता बढ्न सक्छ, निर्णयमा चाहिँ तपाईको भ्रम उत्पन्न हुन सक्छ। एउटा महत्त्वपूर्ण कुरा, कालसर्प योग सधैँ तपाईको नकारात्मक प्रभाव मात्रै पर्छ भन्ने विषयमा पनि छैन। जीवनमा ग्रहहरूको कारणले गर्दाखेरि केही व्यक्तिहरूलाई यो योगको समयमा पनि अत्याधिक ठुलो सफलता प्राप्त हुन सक्छ, ठुलो चाहिँ तपाईलाई फाइदा बन्न सक्छ। यस समयमा भाग्यमा साथ दिने राशिहरूको विषयमा कुरा गरौँ, जुन राशिले ठुलो साथ प्राप्त गर्नेछन्। विशेष गरेर पहिलो राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा गुरु बृहस्पति रहेको कारणले गर्दाखेरि ज्ञान, तपाईको चाहिँ योजना, अध्ययन, अवसरहरूको विस्तार, नयाँ योजनाहरूको चाहिँ सुरुवाती र अध्ययन, व्यवसाय, विदेश यात्रा यी कुराहरूमा सकारात्मक परिवर्तन प्राप्त हुनेछ, अत्यन्तै राम्रो अवसर प्राप्त हुनेछ। कुम्भ राशिमा तपाईँको अर्को रहेको छ कुम्भ राशिमा। कुम्भ राशिमा धेरै ग्रहहरूको प्रभाव परेको छ, योग परेको छ, जसले गर्दाखेरि आत्मविश्वास बढ्ने, साहस, नेतृत्व गर्न सक्ने क्षमता बढेर जानेछ, नयाँ अवसरहरू तपाईँलाई प्राप्त हुनेछन्, सम्भावना पनि धेरै रहेको छ। मीन राशि, जस्तो मीन राशिमा चाहिँ तपाईँको सूर्य, शनि अनि शुक्र ग्रहको प्रभाव परेको छ। कर्म, आध्यात्मिक क्षेत्रमा उन्नति, प्रगति गर्न सक्नेछ, धेरै ठुलो बल दिनेछ यो योगले। परिश्रम गरे अनुसारको परिणाम तपाईँले प्राप्त गर्नुहुनेछ। त्यसै गरी अर्को रहेको छ तुला राशि। तुला राशिका व्यक्तिहरूको लागि सामाजिक मान सम्मान, इज्जत प्रतिष्ठा, सम्बन्ध, सहकार्य यी सबै क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। नयाँ सम्बन्ध, साझेदारी क्षेत्रमा होस् अथवा जीवनमा हरेक क्षेत्रमा सकारात्मक परिवर्तन ल्याउन सक्नुहुनेछ। सावधानी अपनाउनु पर्ने केही कुराहरू छन्, ती राशिहरू पनि छन् जसले चाहिँ केही सावधानी अपनाउनु पर्नेछ। सिंह राशि केतुको प्रभावले निर्णय गर्न सक्ने कुरामा अत्यन्तै ख्याल गर्नुहोला, सावधानी अपनाउनुहोला, विचार गरेर मात्रै निर्णय गर्नुहोला। वृष राशि आर्थिक विषयमा विशेष सतर्कता अपनाउनुहोला, पैसा दिने लिने कार्यमा अत्यन्तै ख्याल गर्नुहोला। कर्कट राशि भावनात्मक निर्णयबाट टाढा रहनुहोला, मन दुख्न सक्छ, अत्यन्तै ख्याल गर्नुहोला। के गर्ने यो समयमा? ध्यान, जप, पूजापाठ गर्दा राम्रो हुन्छ भनिन्छ। सकारात्मक सोच राखेर काम गर्नुभयो भने राम्रो हुन्छ। धैर्य र संयमता अपनाउनु भयो भने अत्यन्तै राम्रो हुन्छ। ज्योतिषीय शास्त्र अनुसार महादेवको आराधना गर्ने, ओम नमो शिवाय मन्त्र जाप गर्ने, मनमा शान्तिको लागि यो मन्त्र अत्यन्तै उपयुक्त हुन सक्छ। प्रिय मित्रहरू, ग्रहहरूको प्रभाव र जीवनमा मार्गदर्शन गर्ने एउटा चाहिँ के हो भन्दा मार्गदर्शन गर्ने एउटा चाहिँ निर्देशित मात्रै हो र अन्ततः जीवन हामीले चाहिँ कर्म र सोचले सबैभन्दा महत्त्वपूर्ण बनाउन सकिन्छ। कालसर्प योगको चुनौती देखाए पनि धैर्य, परिश्रम, सकारात्मक सोचले जीवनमा उज्यालो बनाउन सक्नुहुनेछ। र यदि तपाईँको राशि के हो यहाँ कमेन्ट गर्न सक्नुहुनेछ र ज्योतिषीय तपाईँको चाहिँ जानकारी प्राप्त गर्नको निमित्त, कर्मकाण्डको निमित्त, यस्ता कालसर्प योग, अन्य किसिमका ग्रह स्वस्ति शान्ति, विवाह, व्रतबन्धनको निमित्त, हरेक कुराको निमित्त मलाई तपाईँ चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ र मलाई फलो पनि गर्न सक्नुहुन्छ। नमस्ते, धन्यवाद।